नेपाली कांग्रेसले पार्टीको 15औं महाधिवेशन असोज 16 देखि 19 गतेको घोषित मितिमै काठमाडौँमै गर्ने निर्णय गरेको छ। महाधिवेशन व्यवस्थापनका लागि पार्टी सभापति गगन कुमार थापाको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरिएको छ। संविधान, प्रचलित कानून, पार्टी विधान तथा विशेष महाधिवेशनको निर्णय अनुसार 15औं महाधिवेशन मङ्सिर मसान्त अगाडि नै गर्नुपर्ने बाध्यता रहेको कांग्रेसको तर्क छ। यसै विषयमा थप कुराकानी गर्न सहकर्मी कुलचन्द्र नेउपाने हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कुलचन्द्रजी, कांग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेलाले पूर्व सभापति शेरबहादुर देउवाको नेतृत्वमा 15औं महाधिवेशन गर्ने निर्णय गर्यो र त्यसपछि यता संस्थापन पक्षले संविधान, प्रचलित कानून, पार्टी विधान तथा विशेष महाधिवेशनको निर्णय असोज अनुसार असोज 16 देखि 19 गतेको घोषित मितिमै महाधिवेशन गर्ने निर्णय गरेको छ। यी दुवै निर्णयलाई कसरी हेर्न सकिन्छ?
यो महाधिवेशन चाहिँ गर्ने एउटा नियमित प्रक्रिया हो। 5 वर्षभित्र महाधिवेशन गर्नुपर्छ पार्टीको विधान अनुसार पनि। र गत पुसमा सम्पन्न विशेष महाधिवेशनले पनि लगभग यही म्यान्डेट लिएर आएको छ। र विधान अनुसार 4 वर्षको कार्यकाल भए पनि 1 वर्ष थप्न सकिन्छ र आगामी मङ्सिर महिनाभित्र चाहिँ 5 वर्षको कार्यकाल पुरा हुन्छ। त्यस कारणले पनि महाधिवेशन गर्नुपर्ने एउटा काङ्ग्रेसको केन्द्रीय कार्य समितिको एउटा मूल एजेन्डा हो र त्यो दायित्व पनि हो। अर्को पक्ष के छ भने पार्टीभित्र एकता नभइरहेको अवस्थामा पनि अब यो महाधिवेशनमा एकपक्षीय रूपमा जाँदाखेरि पार्टी अझ विभाजित भएर जाने अथवा दुई टिममा विभाजित भन्ने एउटा चाहिँ सम्भावित जोखिम त्यतातिर देखिएको छ। किनभने केन्द्रीय कार्य समितिले हिजो महाधिवेशनको घोषणा गर्ने त्यसलाई रोकिपाऊँ भनेर सम्भवतः मैले पाएको आज सूचना अनुसार चाहिँ आजै सर्वोच्च अदालतमा स्टे अर्डरको लागि अन्तर्कालीन आदेश हुन्छ, त्यसमा अन्तर्कालीन आदेशको लागि पनि रिट लिएर जाने सम्भावना छ। अब अदालतले स्टे अर्डर दियो अथवा अन्तर्कालीन आदेश दियो भने रोक्ने अवस्था पनि रहन्छ। यदि दिएन भने केन्द्रीय कार्य समितिले महाधिवेशनको प्रक्रिया अगाडि बढाउँछ। अगाडि बढाउँदाखेरि चाहिँ अब बिचमा जुन महाधिवेशन यथावत राखेर तल्लो तहका निकायका कार्यकारीको केही संशोधन गरेको छ। खास गरी वडाको अधिवेशन चाहिँ भदौ 24मा पुऱ्याएको छ।
अब हामीसँग समयको सुविधा।
त्यो पुर्याउनुको अर्थ के हो भने पूर्व सभापति पक्षलाई चाहिँ एउटा सहमतिमा ल्याउन सकिन्छ, त्यो बिचमा सहमति प्रारम्भ हुन्छ कि भन्ने एउटा मनसायका साथ कार्यतालिका संशोधन गरिएको छ। अबको दिशा चाहिँ के हो भने त्यहाँसम्म चाहिँ एउटा सहमतिको प्रयास पनि रहन्छ र त्योभन्दा अगाडि सर्वोच्च अदालतले फेरि महाधिवेशन रोक्ने एउटा रिट लिएर गएमा त्यसले कस्तो आदेश दिन्छ भन्ने कुराले पनि निर्धारण। खास गरी अब अहिलेको यो काङ्ग्रेसको विवाद चाहिँ सबै अदालतमा गएर थप्ने अवस्था मैले देखिरहेको छु। पुष्पाजी,
कुलचन्द्रजी, हजुर, संस्थापन पक्षले 15औं महाधिवेशन 77 जिल्लामा 85 अधिकृत परिचालन गर्ने गरिसकेको छ महाधिवेशनकै लागि। अब अर्को पक्ष पनि सँगै मिलेर महाधिवेशनमा सहभागी हुने सम्भावना कतिको देखिन्छ? पार्टीभित्र यस विषयमा छलफल, सहकार सँगै मिलेर जाउँ भन्ने किसिमबाट संवादहरू भइराखेको भनेर पनि बारम्बार नेताहरूले नै भनिराखेको सन्दर्भमा यो सम्भावना कति देखिन्छ?
डेफिनेटली संवादहरू त भइरहेकै छन्, अनौपचारिक रूपमा विभिन्न समूहहरू पनि गरिरहेको अवस्था छ। मैले अब आज पाएको सूचना अनुसार सम्भवतः पूर्व सभापति शेरबहादुर देउवा र काङ्ग्रेसका सभापति गगन कुमार थापा बीच आज कुराकानी हुने सम्भावना छ र त्यो कुराकानीले चाहिँ धेरै कुराको एउटा निर्धारण गर्छ, सहमति अगाडि बढ्छ कि बढ्दैन, सहमति हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यसले चाहिँ निर्धारण गर्न सक्ने अवस्था देखिन्छ। अब खास गरी यो सहमति हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ अदालतको आज यदि पूर्व सभापति शेरबहादुर देउवा पक्षले रिट लिएर गयो, त्यसले स्टे अर्डर दिन्छ कि दिँदैन भन्ने कुराले चाहिँ यो सहमतिलाई पनि निर्धारण गर्छ। अब जस्तो अहिले साउन 21 को सर्वोच्च अदालतको पुनरावलोकन गर्न जुन काङ्ग्रेस विवादमा पुनरावलोकनको आदेश दिएको छ, त्यस पछाडि चाहिँ पूर्व सभापति शेरबहादुर देउवा पक्षको हात अपहरण अथवा गगन पक्षधर संस्थापन पक्षधर चाहिँ अलिकति प्रतिरक्षात्मक अवस्थामा देखिएको छ। यो अवस्थामा चाहिँ यदि चाहिँ अदालतले आज रिट लिएर गएको अवस्था रह्यो र अदालतले चाहिँ महाधिवेशन रोकेन भने अथवा अन्तर्कालीन आदेश दिएन भने अलिकति अपयान चाहिँ फेरि संस्थापन पक्षको अथवा गगन थापा पक्षहरूको हुन्छ र त्यति बेला चाहिँ एउटा सहमतिमा आउने बाध्यता रहन सक्छ। किनभने त्यो पुनरावलोकनको अवस्था एउटा परिस्थिति एउटा माग थियो, पछाडि आएर चाहिँ अर्को माग थपिएको छ।
अथवा अस्तिको भेला 29-31को जुन भेला थियो त्यो भेलाले चाहिँ अब पूर्व सभापति शेरबहादुर देउवाकै नेतृत्वमा महाधिवेशनमा जानुपर्छ, अब वैधानिक रूपमा शेरबहादुर देउवा नै सभापति हुन् भन्ने खालको जुन एउटा निर्णय पारित भएको छ त्यसले पनि एउटा अप्ठ्यारो परिस्थिति सहमतिको लागि बनाएको छ। पक्कै पनि त्यो सहमति अब आज शेरबहादुर देउवाको बाहिर आएको अघितिर दुई नेताबीच बसेर भएको छलफल कुन दिशामा अगाडि बढ्छ त्यसले धेरै कुरा निर्धारण गर्न सक्छ। चाहिँ कोर्टको कुरा मैले देखिरहेको छु, कोर्टले चाहिँ कसरी अगाडि बढाउँछ त्यसमा पनि काङ्ग्रेसको एउटा चाहिँ भविष्य अथवा महाधिवेशनको भविष्य निर्भर देखिन्छ।
हुन्छ कुलचन्द्रजी, जानकारीका लागि धन्यवाद।
सुषमाजी।